माग्छौँ भने प्रभु को हुनुहुन्छ तपाईँको लागि, के सोच्नुहुन्छ त्यो बुझेर माग्नुहोस्, बुझेर माग्नुहोस्। तपाईँको अधिकार के हो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ तपाईँ र म जब माग्छौँ, हामीले मागेको कुराबाट प्रभुमा पिताको महिमा हुन्छ कि हुँदैन? यदि कुनै कुरा हामीले पाइसकेका छौँ भने हुन्छ कि हुँदैन, त्यो मूल्याङ्कन गर्नुहोस्। र तेस्रो कुरा, तपाईँले जब यो भन्नुहुन्छ नि मुखबाट, प्रभु तपाईँलाई थाहा छ, म माग्नुभन्दा अगाडि तपाईँलाई थाहा छ सबै कुरा, त्यो भन्नुहुन्छ नि, तपाईँ यसरी भन्नुपर्ने हुन्छ त्यो बेलामा, प्रभु तपाईँलाई थाहा छ मैले मागेको कुरा मेरो स्वार्थको लागि, मेरो लागि मात्रै निहित छ जस्तो लागिरहेछ, यदि त्यस्तो हो भने मलाई नदिनुहोस्। यसले भन्छ साँचो प्रार्थना, मलाई नदिनुहोस्। मेरा छोराछोरीको लागि मैले जे कुरा मागिरहेको छु, यो कुरा यदि मेरो छोराछोरी यो कुरा पाएर उनीहरू बिग्रिन्छ, उनीहरू घमण्डी हुन्छ, यदि उनीहरू आफ्नो लागि मात्र युज गर्छ, नदिनुहोस् तपाईँले मलाई। त्यो भने आँट तपाईँले ममा हुनुपर्छ। र जो कुरा पाउँछौँ नि हामी, त्यो पाएपछि हामी परमेश्वरसँग सधैँ भन्नुपर्छ। यदि हामीबाट गल्ती भएको छ भने, प्रभु तपाईँले पाएको कुराले मैले तपाईँको महिमाको लागि युज गरेको छैन, मलाई माफ गर्नुहोस्, म तपाईँको महिमाको लागि म प्रयोग गर्न चाहन्छु। किन? स्वर्ग र पृथ्वीमा भएको समस्त अधिकार तपाईँको हो। र एउटा कुरा भनेर म वचनको भाग यहाँ राख्न चाहन्छु। तपाईँ र हामी प्रभुसँग हाम्रो छोराछोरीको लागि हामी बिन्ती गर्छौँ, है, प्रभु मलाई सन्तान दिनुहोस्। दम्पतिको पहिलो स्टेप, दम्पति परिवार बिहा भयो, त्यो भइसकेपछि प्रभु मलाई सन्तान दिनुहोस्, प्रभु मलाई के दिनुहोस्, सन्तान दिनु भन्छ। अब सन्तान पाउँछ, छोरा छोरी जे पनि पाउँछ। कतिले के गर्छ थाहा छ? पाइसकेपछि ती छोराछोरी जसरी हुर्किन्छ हुर्किन दिन्छ, र जब गाह्रो अवस्था आउँछ नि, फेरि ती छोराछोरीको नाउँ लिएर प्रभुको अगाडि जान्छ, प्रभु तपाईँले दिनुभएको छ। अब प्रभुले एउटा प्रश्न सोध्नुहुन्छ, मैले त दिएँ, तिमीले त मागे, मैले दिएँ, त तिमीले त्यो कुरा कसको लागि हुर्काउँदैछौ? प्रभुले तपाईँ गरिब होस्, तपाईँ नपढेको होस्, पढेको होस्, त्यो मतलब राख्नुहुन्न के भन्नु? तपाईँ धनी, तपाईँ कमजोर, तपाईँ बलियो, तपाईँ स्वस्थ निरोगी, त्यो आशा राख्नु, त्योसँग उहाँको मतलब छैन। अब सबैभन्दा ठुलो मतलब के थाहा छ? तपाईँको नियत, मेरो नियत कस्तो छ उहाँप्रति। आमेन। त्यो हो। हामीले हाम्रो छोराछोरी कसको लागि हुर्काउँदैछौँ त्यो, तपाईँ र मेरो पासमा भएको वरदान कसको लागि चलाउँदैछौँ त्यो, तपाईँ र मेरो पासमा भएको धन सम्पत्ति के को लागि हामी युज गर्दैछौँ त्यो, तपाईँ र हामीले गर्ने व्यवहार परमेश्वरलाई महिमा दिने खालको हो कि आफ्नो मात्रै, आफ्नो निहित, आफ्नो वरिपरि मात्रै घुमिरहेको छ भने माफ गर्नुहोला, तपाईँको मैले अहिलेसम्म प्रार्थना गर्न जानेका छैन। यस कारणले गर्दा आफ्नो जीवनलाई मूल्याङ्कन गर्नुहोस्। यो कुरा मैले 2009मा यो कुरा लेखेको छु। मैले 2009मा यो कुरा मैले प्रचार पनि गरेको छु र आज 11 वर्षपछि पनि आज यो कुरा मलाई ताजा भएको छ। आमेन। त्यति नै तपाईँले कसरी माग्नुहुन्छ अबदेखि तपाईँको कुरा। आउनुहोस्।